NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी सार्वजनिक हुन लागेको मौद्रिक नीतिको विषयमा कुराकानी गर्छौँ। बजारलाई चलायमान बनाउने प्रकारको मौद्रिक नीति ल्याउने भनेर राष्ट्र ब्याङ्कले पनि भनिरहेको छ र अहिले सबैको माग पनि यही छ। राष्ट्र ब्याङ्कले लगभग यही प्रकृतिको मौद्रिक नीति बनाएको भनेर हिजो अर्थमन्त्रीलाई ब्रिफिङ गरेको समाचार छ। अब आज यो सम्पूर्ण प्रोसेस पुरा भइसकेपछि मौद्रिक नीति सार्वजनिक हुँदैछ। वास्तवमा मौद्रिक नीति के हो, यसले समग्र देशको अर्थतन्त्रलाई कस्तो असर पर्न सक्छ, हरेक नेपाली आम व्यक्तिलाई यो मौद्रिक नीतिले के प्रभाव पार्छ, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग आर्थिक विश्लेषक अनलराज भट्टराई स्टुडियोमा हुनुहुन्छ। स्वागत छ भट्टराई सर।
नमस्कार।
सबभन्दा पहिला यो मौद्रिक नीति भनेको के हो बाट हामी कुराकानी सुरु गरौँ। अब हुन त हजुरलाई र अर्थका जानकारहरू त मौद्रिक नीतिको विषयमा धेरै जानकार हुनुहुन्छ र मौद्रिक नीति कस्तो आउने हो, के आउने हो भनेर हामी यसो कुराकानी गरेर त सुन्छौँ, तर आम व्यक्तिको लागि बुझ्ने गरी हामीले भन्नुपर्दा मौद्रिक नीति भनेको के हो खास?
अब नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 5 ले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अधिकार र कर्तव्यहरू व्याख्या गरिएको छ। त्यो अधिकार र कर्तव्य व्याख्या गर्दाखेरि मौद्रिक नीति निष्कासन गर्नलाई नेपाल राष्ट्र ब्याङ्कलाई अधिकार प्रत्यायोजन गरेको छ। विशेष गरी त्यसले चाहिँ नि हाम्रो प्राइस कन्ट्रोल भनेको मतलब मुद्रा स्फीति दर र वित्तीय स्थायित्व कायम गर्नको लागि, बाह्य वित्तीय सन्तुलन गर्नको लागि, विभिन्न कुराहरू चाहिँ नि त्यो उद्देश्य प्राप्त गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले सरकारबाट वित्तीय नीति बजेट सार्वजनिक भइसकेपछि त्यो चाहिँ वित्तीय एउटा मौद्रिक नीति प्रकाशन गर्छ। त्यसले चाहिँ नि वित्तीय नीतिमा जुन हामीले ग्रोथको अब्जेक्टिभ राखेको हुन्छौँ, इन्फ्लेसनको एउटा अब्जेक्टिभ राखेको हुन्छौँ, त्यो अब्जेक्टिभलाई फुलफिल हुने हिसाबले मौद्रिक नीतिले आवश्यक नीति तर्जुमा गर्छ। त्यसले चाहिँ नि मुद्रा प्रदायको बारेमा, वैदेशिक मुद्रा सञ्चितको बारेमा, त्यसपछि तपाईँको कर्जा प्रवाह कति गर्ने भन्ने हिसाबले कुन कुन क्षेत्रमा कर्जा प्रवाह गर्ने, कसरी जाने। एउटा मौद्रिक नीतिमा हाम्रो यहाँ अलिकति के कन्फ्युजन भएको छ भने मौद्रिक नीति र क्रेडिट पोलिसी जोडिएर आउँछ। भनौँ न, कतिपय चिजमा चाहिँ मौद्रिक नीतिले बेसिकल्ली तपाईँको यो प्राइस कन्ट्रोलको लागि, मुद्रास्फीतिको लागि र वित्तीय स्थायित्वको लागि बढी फोकस हुनुपर्ने हो। तर हाम्रो मौद्रिक नीति चाहिँ जोडेर, कर्जा नीति र मौद्रिक नीति जोडिएर आउने भएको हुनाले जनमानसमा चाहिँ मौद्रिक नीतिले खास भनौँ न पोलिसी दर, ब्याङ्कले कर्जा दिने अन्तिम रिसोर्ट भन्छ नि, कस्तो हुन्छ नि, ब्याङ्क तथा वित्तीय संस्थालाई पैसाको अलिकति अभाव भयो भने सेन्ट्रल ब्याङ्कमा गएर पैसा लिन्छन्। त्यसरी दिने ब्याङ्क दर कति राख्ने, मुद्रा के अरे यो ब्याङ्कको चाहिँ पोलिसी रेटहरू कति राख्ने र त्यसपछि चाहिँ नि प्राइस कन्ट्रोल गर्नको लागि कस्तो किसिमको पोलिसिजहरू लिने भन्ने हिसाबले बेसिक मोनिटरी पोलिसीमा आउनुपर्ने। तर हामी कहाँ कर्जा पोलिसी पनि जोडेर आउँछ। त्यसले गर्दा मौद्रिक नीति बुझाइ चाहिँ के छ भने बेसिकली कर्जा नीति हो भन्ने जस्तो जनमानसमा बुझाइ छ। त्यो फन्डामेन्टली फरक चाहिँ सेन्ट्रल ब्याङ्कले पनि गर्नुपर्ने हुन्छ। अघिल्लो मौद्रिक नीतिमा चाहिँ मौद्रिक सेन्ट्रल ब्याङ्कले पनि आफै के भनेको छ भने अब कर्जा नीति र मौद्रिक नीति हामी बिस्तारै छुटाउँदै लैजान्छौँ भनेको छ। मौद्रिक नीतिको छुट्टै किसिमको व्याख्या हुन्छ भने कर्जा नीतिको छुट्टै किसिमको व्याख्या।
मौद्रिक नीति र सरकारले सार्वजनिक गरेको बजेटको त्यो अन्तर सम्बन्ध कस्तो हुन्छ? बजेटलाई थप काम गर्नको लागि चाहिँ त्यो अझ मार्ग प्रशस्त गर्ने अथवा अझ सहज बनाउने काम मौद्रिक नीतिले गर्ने, यो दुईटाको अन्तर सम्बन्धको विषयमा अलिकति मलाई जिज्ञासा लाग्छ।
विशेष गरी बजेटको काम चाहिँ ग्रोथ लिने हो, देशलाई चाहिँ डेभलपमेन्ट एक्टिभिटिजमा लैजाने हो। त्यस्तो तपाईँले त्यहाँ बजेटको संरचना हेर्नुभयो भने एउटा रेभेन्यू भने मतलब चालु खर्च हुन्छ, अर्को चाहिँ यो क्यापिटल एक्सपेन्डिचर जुन पुँजीगत खर्च हुन्छ, अर्को चाहिँ फाइनेन्सियल एक्सपेन्डिचर। त्यो खर्च मिट गर्नको लागि रिसोर्सेस नपुगेको अवस्थामा त्यो रिसोर्सेस लिनको लागि वित्तीय खर्चहरू व्यवस्थापन गर्ने हुन्छ। अर्को त्यो अनि हामीले क्यापिटल एक्सपेन्डिचर किन गर्छौँ भने ग्रोथको एउटा सिर्जना गर्न, इम्प्लोइमेन्ट सिर्जना गर्न, विभिन्न हिसाबले अगाडि देशलाई अगाडि बढाउनको लागि, जस्तो हामी कहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो, सडक बनाउनु पर्यो, सबै चिज प्राइभेट सेक्टरले गर्न सक्दैन। त्यो चिजहरूलाई सरकारले सरकारको एक्सपेन्डिचरबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बजेटको एउटा ग्रोथको टार्गेट लिएर, जस्तो नेपाल सरकारले यसपटक 6% ग्रोथ टार्गेट राख्ने र 5.5% मुद्रास्फीति राख्ने भनेपछि त्यसको लागि मिल्ने हिसाबले मोनिटरी पोलिसीले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ।
हो।
मोनिटरी पोलिसी चाहिँ 6% ग्रोथ लिनलाई के कस्तो सेक्टरमा कसरी चाहिने हामीले हाम्रो मुद्रा प्रवाहलाई डाइरेक्सन दियौँ, पैसा त छ, त्यो पैसालाई कतातिर दौडायौँ भने त्यसले चाहिँ सरकारको ग्रोथ अब्जेक्टिभलाई फुलफिल गर्छ भन्ने हुन्छ। इकोनोमीमा धेरै चिज हुन्छ, जस्तो प्राइभेट सेक्टर होला, प्राइभेट सेक्टरभित्र पनि विभिन्न किसिमको चाहिने हाम्रो विभिन्न एजेन्ट भनौँ, विभिन्न हाम्रो सेक्टर सब सेक्टरहरू गरेर विभिन्न सेक्टरले चाहिने कन्ट्रिब्युसन गरेर जिडिपी बनेको हुन्छ। त्यो विभिन्न सेक्टरलाई कुन सेक्टरलाई प्राथमिकता दिने, कुन सेक्टरको चाहिने लिड गर्न सक्छ, त्यो हिसाबले पहिचान गरेर अनि यो भनौँ वित्तीय व्यवस्थापन र मौद्रिक व्यवस्थापन गर्नलाई यो दुइटैको जोडिएको चाहिँ हुन्छ। तर कहिलेकाहीँ कस्तो आउँछ भने अब सरकारले चाहिँ नि ग्रोथ चाहियो, अब वित्तीय क्षेत्र सेन्ट्रल ब्याङ्कलाई चाहिँ नि के भन्छ भने आफ्नो अब्जेक्टिभ प्राइस कन्ट्रोल गर्ने हुनाले कहिलेकाहीँ चाहिँ नि ग्रोथ लिन पैसा बढी चाहिन्छ, इजी मनी हुनु पर्यो, अनि इन्फ्लेसन कन्ट्रोल गर्न टाइट मनी हुनु पर्यो।
हो।
त्यही भएर द्वन्द्व चाहिँ त्यहाँ देखिन्छ, तर त्यो मिलनबिन्दु पनि हुन्छ।
एकदमै। अब यसपटक मौद्रिक नीति कस्तो आउँछ भनेर विशेष त यही बेलामा सरकार पनि परिवर्तन भयो, अर्थ मन्त्रालयमा नयाँ मन्त्री आउनु भएपछि अलिकति यो पटक बढी चासो छ। वर्तमान अर्थमन्त्री आइसकेपछि सेयर बजारदेखि लिएर सबतिर जुन प्रकारको एउटा उत्साह देखिएको छ, व्यवसायीहरूले पनि स्वागत गरिरहेछन्, अलिकति राजनीतिक स्थायित्व हुन्छ कि अब यो गठबन्धनले भन्ने प्रकारको छ। यो बेलामा आउन लागेको मौद्रिक नीति चाहिँ कस्तो हुनुपर्छ भन्ने सरको चाहिँ विशेष त सरको पोइन्ट अफ भ्यूबाट यसपटकको मौद्रिक नीतिमा आउनुपर्ने कस्तो मौद्रिक नीति चाहिँ आउनुपर्छ अहिले?
अब हामीले के हो भने मौद्रिक नीतिको चाहिँ नि अहिलेको आवश्यकता र फन्डामेन्टल्सले कस्तो सपोर्ट गर्छ भन्ने दुईवटा कुरा हो। अहिले सबैलाई आवश्यकता के भने अहिले चाहिँ केही हिसाबले हाम्रो मन्दीको अवस्था छ, भनाइको मतलब माग एकदमै सङ्कुचित भएर भएको अवस्था छ।
हो।
अहिले हेर्नुभयो भने हाम्रो भारतको इन्फ्लेसन र साधारणतया हेर्दाखेरि भारतको इन्फ्लेसन जति छ त्योभन्दा 1% माथि हुनुपर्नेमा अहिले हाम्रो 1% लगभग कम छ। भनेपछि यहाँ एक किसिमले माग एकदमै सङ्कुचन भएर डिफ्लेसनको प्रोसेसमा गएको हो कि भन्ने अवस्था चाहिँ एउटा सिर्जना भइरहेको छ। त्यो मान्यता राखेर यदि तपाईँले मोनिटरी पोलिसी बनाउनु पर्छ भने त्यसलाई चाहिँ के भने अहिले अलिकति खुकुलो मौद्रिक नीति आवश्यकता छ। त्यसको लागि केले पनि सपोर्ट गर्छ भने तपाईँको एउटा अहिले हाम्रो वित्तीय स्थायित्वको लागि आवश्यक भन्ने हाम्रो भनौँ न विभिन्न कुराहरू इन्फ्लेसन कन्ट्रोलमा छ, नेपाल सरकारले भनेको 5.5 भन्दा पनि कममा छ एउटा। दोस्रो तपाईँको विदेशी मुद्रा सञ्चित अति नै बढी छ, आवश्यकताभन्दा बढी छ। हाम्रो जस्तो मुलुकलाई जुनमा विदेशी मुद्राको उपलब्ध आवश्यकता के हुन्छ भने हाम्रो आयातको लागि मात्रै छ, त्यसको लागि चाहिँ नि करिब करिब हामी 15 महिनाको धान्ने छ। हामी कहाँ ऋण पेमेन्टहरू निकै कम भएको हुनाले कर्जा भुक्तानीको लागि विदेशी मुद्रा निकै कम चाहिन्छ। हामीले लिएको ऋणहरू दात्री संस्था र हाम्रो मित्र राष्ट्रसँग लिएको हुनाले कमर्सियल लोन एकदमै कम छ, तर हामीलाई त्यो विदेशी मुद्रा आवश्यकताभन्दा बढी छ। तर एउटा प्रश्न के छ भने हाम्रो जुन मुद्रा विदेशी मुद्राको सञ्चित छ त्यसको सोर्समा चाहिँ खालि रेमिटेन्स एउटा ठुलो सोर्स भयो भने त्यो सोर्सको स्थायित्वबारे चाहिँ अलिकति समस्या छ। त्यो हुँदाहुँदै आजको डेटमा चाहिँ हामीसँग विदेशी मुद्रा सञ्चित हुनु, व्यापक तरलता रहनु, ब्याजदर पनि एकदमै न्यून हुनु, त्यो सबै चिजले गर्दाखेरि अब अलिकति चाहिँ नि भनौँ न फेरि कर्जाको माग चाहिँ नहुनु, यो सबै चिजमा अलिकति त्यो निरुत्साह भएको, व्यापार व्यवसाय अलिकति निरुत्साह भएको देखिएको हुनाले अहिले चाहिँ अलिकति खुकुलो मौद्रिक नीतिको चाहिँ आवश्यकता देखिएको छ। तर कतिपय ठाउँमा फन्डामेन्टल हिसाबले कतिपय चाहिँ इकोनोमिक थ्योरीले चाहिँ होइन अहिले बेला भएको छैन भन्ने पनि एउटा त्यो पनि एउटा पाटोहरू छ, नभएको होइन। तर यत्तिकै बसिरहने हो भने अब एउटा यदि हामीले अहिले खुकुलो मौद्रिक नीति नबनाउने हो अथवा ब्याङ्क तथा वित्तीय संस्थालाई एकदमै टाइट गरेर जाने हो र फाइनेन्सियल सेक्टरमा अलिकति बढी दबाब सिर्जना भएर त्यहाँ अलिकति समस्या आयो भने, जस्तो अहिले हामीले देखिरहेको छौँ कोअपरेटिभको समस्याले गर्दा व्यापक अप्ठ्यारो परिरहेको छ भने ब्याङ्किङ सेक्टरमा त्यो सर्यो भने अप्ठ्यारो हुन्छ।
एकदमै हो। हो।
त्यसलाई त्यो पनि चनाखो हुनुपर्ने अवस्था छ। एकदमै हामी कस्तो छौँ भने सबैतिर अवस्थामा छौँ अहिले चाहिँ। त्यो हुनाले अहिलेको हिसाबले चाहिँ एक किसिमले खुकुलो मौद्रिक नीति नै आवश्यकता चाहिँ देखिन्छ।
सरले भन्नुभयो यो खुकुलो मौद्रिक नीति भन्दाखेरि त्यो सुन्दाखेरि जति त्यो सामान्य लाग्छ, त्यसले धेरै कुरा बोकेको छ, धेरै कुरा बोल्छ त्यसले।
सरले भन्न खोज्नु भएको खुकुलो मौद्रिक नीति चाहिँ के हो? विशेष त सरकारले के के चिजलाई अलिकति खुकुलो अथवा खुकुलो मौद्रिक नीतिभित्र के के पर्नुपर्छ?
यसो छ, तपाईँले सेन्ट्रल ब्याङ्कले बजारमा कति पैसा पठाउने, बजारमा पैसा पठाउनलाई दुई तिनवटा कुराहरू। एउटा चाहिँ अब हामी कहाँ चाहिँ पोलिसी रेट भनेर सेन्ट्रल ब्याङ्कले तय गर्ने जुन पोलिसी रेटहरू, त्यसले चाहिँ नि हाम्रो बजार कर्जा नीतिलाई, कर्जा दरलाई चाहिँ खासै असर पार्दैन, किनभने त्यसको मोनिटरी पोलिसीको ट्रान्समिसन चाहिँ क्रेडिट पोलिसीमा छैन, तर मनी मार्केटमा चाहिँ एकदमै छ। मनी मार्केट चाहिँ सर्ट टर्म मनी मार्केटमा छ। तर अहिले कस्तो भयो भने तपाईँको कर्जा दिनको लागि ब्याङ्क तथा वित्तीय संस्थासँग अहिले मान्नु 600 अरब रुपियाँ हाम्रो
सञ्चित तरलता।
तरल सम्पत्ति छ, त्यो पैसा दिन सक्ने अवस्था छ। तर ब्याङ्कले चाहिँ नि तरल हुँदाहुँदै पनि ब्याङ्कले कर्जा दिन सक्ने क्षमता 100 अरबभन्दा बढीको छैन। भनेपछि त्यो पैसा छ तर त्यसलाई चलायमान हुने डेड मनीको हिसाबले बसिरहेको छ भने चाहिँ त्यसलाई चलायमान गर्न केही नीतिगत सुधारहरू गर्नुपर्ने हुन्छ। इजी मनी भनेको भने तपाईँले चाहेको बेलामा खुकुलो पैसा, तपाईँले एकदम साधारण भाषामा भन्यो भने तपाईँले यदि कर्जा लिन चाहनु भएको अवस्थामा सजिलै तपाईँले सस्तोमा कर्जा पाउने त्यो अवस्थालाई चाहिँ हामी इजी मनी भन्छौँ। त्यसको लागि आवश्यक नीतिगत सुधारहरू गर्नु पर्यो। अब अलिकति हामी एकदमै टाइट मोनिटरी पोलिसी अथवा कसिलो मोनिटरी पोलिसी भने तपाईँले कर्जा माग्न गएको अवस्थामा तपाईँलाई महँगो कर्जा हुने, तर तपाईँले कर्जा पाउन पनि नसक्ने अवस्था। अनि अहिले चाहिँ नि के भने कर्जा दिन सक्ने क्षमता छ ब्याङ्कसँग भनेर पैसा छ, क्षमता छैन, तर क्षमता अभिवृद्धि गर्नलाई इजी मनीले चाहिँ त्यतापट्टि चाहिँ ट्याकल गर्नुपर्ने देखिन्छ अहिले।
6% जुन आर्थिक वृद्धिको लक्ष्य यो बजेटले लिएको छ, त्यो 6%लाई टेवा दिनको लागि गर्नै पर्ने चिज के हुन सक्छ अहिले मौद्रिक नीतिमा?
अब 6% ग्रोथ लिनको लागि हाम्रो प्राइभेट सेक्टरको कस्तो छ भने कतिपय एउटा डिबेट छ, प्राइभेट सेक्टरबाट जाने कर्जा र सरकारले आन्तरिक ऋण उठाउने, सरकारले करिब करिब पुँजीगत खर्च नगर्यो भने फेरि यो ग्रोथ त आउँदैन। त्यो ग्रोथ लिनको लागि अहिले पनि हाम्रो बजेटमा डिफिसिट बजेट छ होइन, करिब करिब चाहिँ नि 330 अरब रुपियाँ वित्तीय स्रोत चाहिँ आन्तरिक ऋणबाट उठाउँछु भनेको छ। त्यो आन्तरिक ऋण उठाउने र प्राइभेट सेक्टरले पनि के भने ऋण परिचालन गर्नुपर्ने हुन्छ। अब यो दुइटैको प्राइभेट सेक्टर र पब्लिक सेक्टरको टोटल ऋण कति चाहिने बजारमा के भने उपलब्धता गराउने भन्ने कुरा हो। साधारणतः हेर्दाखेरि अब हाम्रो इन्फ्लेसन 4%को हाराहारीमा भयो र हामीले 6% हामीले आर्थिक ग्रोथ लिने र हाम्रो सबै कर्जा गएको कर्जाले चाहिँ उत्पादन त्यति नगर्ने, हामी उपभोग बेस भनौँ न यो इकोनोमी भए हुनाले हामी उत्पादनमा आधारित अर्थतन्त्र होइनौँ, हामी उपभोगमा आधारित अर्थतन्त्र भएको हुनाले हाम्रो लिड गर्ने चाहिँ नि अब अहिले हेऱ्यो भने यो खुद्रा व्यापारले चाहिँ एकदमै सपोर्ट गरेको छ। त्यसमा अब त्यो सेक्टरमा जानको लागि कर्जा चाहिँ र भनौँ न सरकारले लिने ऋणहरूको लागि उपलब्ध हुने कर्जा कति चाहिन्छ, कति कर्जा बढ्यो भने त्यसले चाहिँ नि हामीले ग्रोथ लिन सक्छौँ भन्ने एउटा हिसाब हेर्दाखेरि करिब करिब 12-13% अथवा 11-12%को हिसाबमा कर्जा अभिवृद्धि हुने एउटा उद्देश्य राख्नु पर्यो। त्यसको लागि यो वर्ष राष्ट्र ब्याङ्कले 11.5% कर्जा वृद्धि हुने र 6%, 6.5%को 6%को के अरे ग्रोथ लिने टार्गेट लिएकोमा यो वर्ष करिब करिब 6%भन्दा कम 5% जति कर्जा गयो र हाम्रो आर्थिक वृद्धि चाहिँ 3%को हाराहारीमा रहन्छ भन्ने भयो अहिले त्यो हेर्दाखेरि। भनेपछि अहिले त्यसैलाई डबल गरेर गयो भने 6% र पुर्याउनलाई करिब करिब 12%को चाहिँ नि त्यही बेसलाई मात्रै मान्दाखेरि पनि 12% जतिको कर्जा वृद्धि भयो भने र त्यसले चाहिँ इकोनोमिक लिड गर्ने सेक्टरमा फेरि त्यो उपभोगमै गयो भने पनि गर्दैन होइन, त्यसलाई पनि अब त्यो लिड गर्ने सेक्टरमा गयो भने चाहिँ सायद त्यो 6% ग्रोथको लागि सपोर्ट हुनसक्छ होला।
सरकारले यो बजेटहरूमा जुन प्रकारको लक्ष्य लिन्छ, एउटा विश्वव्यापी रूपमै पनि यो प्रकारको यति हुन्छ भन्ने एउटा प्रक्षेपण गरिन्छ, तर त्यो मिट गर्न साह्रै गाह्रो छ। नेपाल जस्तो देशमा त झनै त्यो एकदमै गाह्रो छ। यो चुनौती सधैँ हरेक वर्ष किन दोहोरिन्छ? यो बजेटहरू बनाउँदाखेरि त्यसमा त्यति अध्ययन हुँदैन कि यति प्रतिशतको ग्रोथ गर्ने, यति प्रतिशत लक्ष्य लिने भन्यो, त्यो त कता हुन्छ कता हुन्छ। यसपटक पनि त्यही हुन्छ भनेर बजेट आउने बेलामा पनि विपक्षी लगायतका तत्कालीन समयमा सबैले भनेको थिए। सरकारको आर्थिक वृद्धिको लक्ष्य पुरा नहुनुको कारण के हुन्छ? त्यसमा मौद्रिक नीतिले सहयोग नगरेर हो अथवा अरू केही कारणले हुन्छ?
त्यो चाहिँ कस्तो छ भने तपाईँको सरकारले बजेट बनाउँदाखेरि स्रोतको सुनिश्चितता गर्नु पर्यो। अहिले नै हेर्नुहुन्छ भने सरकारले कतिपय लायबिलिटी चाहिँ डिफल्ट गरेको अवस्था छ, जस्तो तपाईँको यो कन्स्ट्रक्सन कम्पनीलाई भुक्तानी गर्न नसक्ने, सहुलियत दिएको सहुलियत पूर्ण कर्जाको चाहिँ ऋण ब्याज भुक्तानी ब्याङ्कलाई रिइम्बर्समेन्ट गर्न नसक्ने, त्यस्तै कोभिडमा दिएको चाहिँ इन्सुरेन्सको पेमेन्ट गर्न नसक्ने, यी डिफल्टहरू चाहिँ सरकारले कहिलेकाहीँ कस्तो हुन्छ भने सरकारबाट पनि बजेट प्लानिङ गर्दाखेरि रिसोर्सेस एलोकेसन चाहिँ प्रपर नगरिकन काम गर्ने भएको हुनाले बजेट चाहिँ बेसिकली कस्तो छ भने पोलिटिकल डकुमेन्ट हो। पोलिटिकल डकुमेन्टमा उसले के गर्छ भने बेसिकली त्यो पब्लिकलाई एउटा सुहाउँदो, पब्लिकले बुझ्न चाहेको, पब्लिकले मन पराउने, वाह वाह हुने किसिमको बजेट बनाउनु पर्ने हुन्छ। त्यसको लागि ग्रोथ पनि हाई राख्ने, अलिक ओभर एम्बिसियस भएर बनेको हुन्छ। जस्तो यही वर्ष हेर्नुहुन्छ भने हामीले विदेशी सहायता करिब करिब 55 अरब रुपियाँ ल्याउने भनेकोमा हामीले 20-21 अरब रुपियाँ मात्रै आइपुग्यो भने हामीले ल्याउन सकेनौँ। यो वर्ष पनि त्यत्तिकै धेरै राखेको छौँ, वैदेशिक ऋण पनि थुप्रो ल्याउँछौँ भनेको छौँ। त्यतातिर हाम्रो क्रेडिट रेटिङ भएको छैन, सोभरेन रेटिङ भएको छैन, देशको चाहिँ हाम्रो साखको मूल्याङ्कन भएको अवस्था छैन। यी सबै चिजले गर्दाखेरि बजेट चाहिँ एउटा पोलिटिकल दस्तावेज हो, त्यो पोलिटिकल हिसाबले बन्छ, त्यसमा कतिपय पोलिटिकल कुराहरू राख्नै पर्ने हुन्छ। त्यसलाई चाहिँ ग्रोथ चाहिँ अब हुँदाहुँदै अब 5, अघिल्लो सरकारले 5 भनेको 6 भनेको छ भने त्योभन्दा कम गर्दा आफ्नो चाहिँ अवमूल्यन हुन्छ कि भन्ने पनि भावना रहन्छ। त्यही भएर एक्चुअल नबन्न सक्छ। त्यो एक्चुअल नबनेर हेर्नुहुन्छ भने अहिले पनि बजेटको इम्प्लिमेन्टेसन खालि 70-80% मात्रै छ भने मोनिटरी पोलिसी चाहिँ नि एक किसिमले फ्याक्ट बेस हुन्छ। त्यो फ्याक्ट बेस बनाउँदाखेरि किन उसले त उसँग बन्नैमा त्यो फेरि 100% इम्प्लिमेन्टेसन पनि हुन्छ। त्यसले गर्दा मोनिटरी पोलिसीले बजेटमा आएको पुरै फुलफिल गराउन सक्छ, त्यही हिसाबले जान सक्छ भन्ने चाहिँ होइन। तर कोसिस चाहिँ के रहन्छ भने सरकारको नीतिलाई फलो गरेर जाने चाहिँ नि मोनिटरी पोलिसीको बाध्यात्मक अवस्था हुन्छ। कहिलेकाहीँ त्यही भएर सेन्ट्रल ब्याङ्क र सरकारको अर्थ मन्त्रालय बिच तनाव सिर्जना हुने, द्वन्द्व हुने, यो दुइटै अब्जेक्टिभ फरक भएर, किनभने सेन्ट्रल ब्याङ्कले पोलिटिकल विललाई चाहिँ फुलफिल गर्न सक्दैन, त्यसले चाहिँ वित्तीय स्थायित्व हेर्नुपर्छ।
सरकारबीच द्वन्द्व हो।
वित्तीय स्थायित्व भनेको मतलब ब्याङ्कसँग प्रत्यक्ष रूपले अहिले हेर्नुहुन्छ भने 3 करोड नेपालीकै एक न एक हिसाबले जोडिएको छ, सरकारसँग पनि जोडिएको छ, नजोडेको होइन, तर त्यहाँनिर वित्तीय हिसाबले जोडेको छ। तपाईँको पैसा लगेर त्यहाँ सेभिङ राखेको छ। कुनै एउटा ब्याङ्क बिग्रियो भने उसको सेभिङ जान्छ, कमाएको पैसा सबै जान्छ। त्यसले गर्दा वित्तीय सन्तुलन, वित्तीय स्थायित्वलाई बढी फोकस सेन्ट्रल ब्याङ्कले गर्नुपर्ने हुन्छ। त्यही भएर प्रत्येक पोलिसी बनाउँदाखेरि उसले के हेर्छ भने यो पोलिसीले फाइनेन्सियल स्टेबिलिटीमा कति असर पर्छ, भनौँ भने ब्याङ्क तथा वित्तीय संस्थाको स्वास्थ्यमा कति असर पर्छ। त्यही भएर हामीले पनि अब भनौँ दातृ संस्थाहरूले पनि नेपालमा ऋण दिएका अथवा सहायता गरेका दातृ संस्थाहरूले पनि फाइनेन्सियल डिसिप्लिन होस् भन्छन्। त्योमा बजेटरी पोलिसीमा पनि फाइनेन्सियल डिसिप्लिन हुनुपर्छ, वित्तीय क्षेत्रमा पनि हुनुपर्छ। त्यो पोलिटिकल डकुमेन्ट र यो टेक्निकल डकुमेन्टमा अलिकति द्वन्द्व चाहिँ देखिएको हो त्यो, तर ग्रोथ अब्जेक्टिभलाई चाहिँ मोनिटरी पोलिसीले पनि फलो चाहिँ गर्छ।
लामो समयदेखि यो चर्चामा बहसमा पनि छ, ब्याङ्कमा यति धेरै पैसा छ, कति छ सरले पनि भनिसक्नु भएको छ। अब व्यापार गर्नलाई पैसा चाहिएको छ, तर ऋण लिन जाने व्यक्ति चाहिँ छैनन्, होइन? त्यो ब्याज दरको कारण पनि हो अथवा ब्याज दर कमै हुँदाखेरि पनि ऋण चाहिँ नलिरहेको, ब्याङ्कहरूले अब अलिकति त्योभन्दा पनि कम पनि नगर्ने अथवा त्यहाँ पैसा हुँदा हुँदै पनि त्यो चलायमान हुन नसकेर त्यसको चाहिँ प्रयोग व्यापारी मार्फत अलिकति अरू भनौँ न उत्पादकमूलक क्षेत्र लगायतका अरू क्षेत्रहरूमा जान नसकिरहेको जुन अहिलेको अवस्था छ, यो अवस्थाको बिच मौद्रिक नीति आउँदैछ। यो अवस्थाको सृजना हुनुको कारण र मौद्रिक नीतिले यसमा कसरी सहयोग पुर्याउन सक्छ सर, यो बारेमा थोरै जानकारी पाऊँ।
यसमा तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। के भने अहिले हामी बहस के गरिरहेको छौँ भने मौद्रिक नीति खुकुलो हुनुपर्छ, पैसा चाहिँ इजी मनी हुनुपर्छ, सस्तो पैसा हुनुपर्छ, त्यसै अनुसार मोनिटरी पोलिसी आउनुपर्छ भनेर भनिरहेछौँ। तर आजको अवस्था हेर्दा हामीसँग पैसा प्रशस्त छ, सस्तो पैसा छ भने हामी इजी मनीको अवस्थामा छौँ। तर पनि ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिन सकिरहेको छैन, व्यापार व्यवसायहरू कर्जा लिन गइरहेको छैनन्। भनेपछि अब के समस्या त?
त्यही त।
मोनिटरी पोलिसीले कहाँ अब इजी मनी नै ल्याए पनि अहिले इजी मनीकै स्टेट छ, आए पनि के हुन्छ भन्दा यसमा दुई तिनवटा कुरा चाहिँ टेक्निकल प्रब्लमहरू छ। पहिलो टेक्निकल प्रब्लम, ब्याङ्क तथा वित्तीय संस्थालाई 2 वर्ष अगाडि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थामा को यो खराब कर्जाको अनुपात टोटल कर्जाको अनुपातमा खराब कर्जा 1% भन्दा कम थियो भने अहिले 4को हाराहारीमा अथवा 5को हाराहारीमा पुगिसकेको छ। कतिपय व्याख्या गर्दाखेरि कुनै पनि ब्याङ्कले चाहिँ 5 भन्दा माथि पनि राखिसकेको छ, यो अवस्था छ। त्यसले गर्दा खराब कर्जाको व्यवस्थापनमा जोड दिइरहेको एउटा छ। दोस्रो कुरा, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिनुपर्दा आफ्नो पुँजी पनि चाहिन्छ। जस्तो कुनै व्यक्तिलाई 100 रुपियाँ कर्जा दिनु पर्यो भने अहिलेको नियमअनुसार करिब करिब 12 रुपियाँ चाहिँ ब्याङ्कले सो पुँजी राख्नुपर्छ, आफ्नो पुँजी पनि राख्नुपर्छ। अहिले साधारणतः हेर्दा ब्याङ्कको सो पुँजी चाहिँ कमी छ। भनाइको मतलब कस्तो भने तपाईँको ब्याङ्क, सेन्ट्रल ब्याङ्कले वित्तीय स्थायित्व कायम गर्नको लागि सबै पैसा तिमीले पब्लिकको पैसा चाहिँ तिमीले कर्जामा दिन सक्दैनौ, आफ्नो पुँजी पनि राख्नुपर्छ भनेर हाम्रो 2 अरबको पुँजीलाई 4 गुणा वृद्धि गर्यो। अहिले हामी एभरेज ब्याङ्किङ सेक्टरको पुँजी चाहिँ 600 अरब रुपियाँ हुँदाखेरि उसले दिन सक्ने, कर्जा दिन सक्ने त्यो क्षमता चाहिँ नि करिब करिब हाम्रो 51-5200 अरबभन्दा बढी छैन। अहिले लगभग त्यो अवस्थामा पुगिसकेको छ भने चाहिँ ब्याङ्कले आफै कर्जा दिन सक्ने अवस्था छैन। दोस्रो तर्फ हेर्नु भने व्यापार व्यवसाय जुन जसले चाहिँ कर्जा लिइरहेका छन् उनीहरूको इन्डस्ट्रियल आउटपुट, उनीहरूले चाहिँ इन्डस्ट्री लगाए। 2 वर्ष अगाडि यस्तो भएको थियो कि एकदमै हाम्रो कोभिड पछि एकैचोटि पब्लिक चाहिँ बजारमा गयो, एकदमै डिमान्ड क्रिएट भयो। त्यो बेलामा अलिकति फल्स इम्प्रेसन के भयो भने सबैलाई एकदमै अब माग वृद्धि हुन्छ अनि त्यसले गर्दा हामी व्यापार व्यवसाय बढाउनुपर्छ, क्यापेसिटी इन्हान्समेन्ट गर्नुपर्छ। त्यो बेला ठ्याक्कै त्यही थियो, त्यो सबैले गरे। अब अहिले मोस्ट अफ the इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन कुनै सेक्टरमा 60% होला, कुनै सेक्टरमा 30%को हाराहारीमा आएको छ। तर मेजर क्यापिटल इन्टेन्सिभ इन्डस्ट्रिजहरू जस्तो सिमेन्ट इन्डस्ट्री भनौँ, रड इन्डस्ट्री भनौँ, ती त्यस्ता भनौँ विशेष गरी निर्माणसँग प्रयोग हुने इन्डस्ट्रीको चाहिँ नि अहिले क्यापेसिटी युटिलाइजेसन 30%मा गएको छ। भनेपछि उसले अब क्यापेसिटी इन्हान्समेन्ट नभइकन उसले चाहिँ नि युटिलाइजेसन नभइकन ऋण लिँदैन। अर्को फेरि के भएको छ भने व्यापार व्यवसायमा त्यो जबसम्म उपभोक्ताको हातमा पैसा पुग्दैन, उपभोक्ताको चाहिँ एकतिर प्रत्यक्ष रूपले नेपाल राष्ट्र ब्याङ्कले 4.5 4%को हाराहारीमा यो भनौँ न हाम्रो इन्फ्लेसन छ, मुद्रास्फीति छ भने पनि, तर तपाईँको भान्सामा चाहिँ मुद्रास्फीति 200% भन्दा माथि गइसकेको अवस्था छ विभिन्न वस्तुहरूमा, चाहे त्यो दालजन्य वस्तु भनौँ अथवा तरकारी भनौँ। अहिले मनसुनकै बेलामा तरकारीको प्राइस चाहिँ विशेष गरी मनसुनले गर्दा पनि हो, यो त मनसुन इफेक्ट पनि हुन्छ, तर एकदमै त्यो मुद्रास्फीति बढेको छ। तर त्यो रिफ्लेक्सन चाहिँ नि त्यो बास्केट अफ गुड्स जुन हुन्छ, हामीले बास्केट अफ गुड्सहरू सिलेक्सन गर्दा यसरी सिलेक्सन गरिन्छ कि त्यो पब्लिकलाई चाहिँ नि कहिले तपाईँले वर्षमा एक दिन किन्ने सामान पनि त्यो बास्केटमा परेको हुन्छ, एभ्री डे किन्ने सामानको त्यो वेटेजले गर्दाखेरि पनि मुद्रास्फीति कम भएको देखिन्छ। मान्छे यतातिर मुद्रास्फीतिमा को महसुस भइरहेको छ, व्यापार उपभोक्ताले खर्च गर्न सकिरहेको छैन, अब निर्माणहरू भएको छैन, सरकारले पनि निर्माण खर्च गर्न सकेको छैन भनेपछि व्यापार व्यवसायले पनि कर्जा माग गर्ने नगर्ने अवस्था आयो। त्यसपछि अर्को एउटा सेन्ट्रल ब्याङ्कले एउटा पोलिसी 2 वर्ष अगाडिदेखि एउटा पोलिसी वर्किङ क्यापिटल गाइडलाइन्स भनेर लागू गर्यो। चालु पुँजीलाई त्यो जुन एक किसिमले ऋण दिनको लागि वर्किङ क्यापिटललाई कसरी लोन ऋण दिने भनेर एउटा गाइडलाइन्स ल्यायो। त्यो गाइडलाइन्समा चाहिँ टर्नओभर बेसिसमा तपाईँले जति चाहिँ उत्पादन गर्नुहुन्छ, जति बिक्री गर्नुहुन्छ त्यसको आधारमा कर्जा दिने व्यवस्था गर्यो। अब 2 वर्ष अगाडि 70% उपयोग गरेर चाहिँ कर्जा लिएको थियो, अहिले 30% भएपछि तपाईँको बिक्री कम भयो, त्यो कर्जा पनि घटाउनु पर्यो।
हो, घटाउनु।
व्यापार व्यवसायलाई कर्जा घटाउन दबाब भयो अनि कर्जा माग हुने अवस्था पनि भएन। त्यसपछि अर्को एउटा साथ के छ भने तपाईँको यो हाम्रो प्राइभेट सेक्टरले गएको जुन हाम्रो उधारो छ नि, उधारो उठाउन पनि अप्ठ्यारो परिरहेको अवस्था।
अप्ठ्यारो छ सर। अब लगभग हामी अन्त्यमा छौँ। अहिलेको यो सरकार बनेदेखि सेयर बजारमा उछाल आइरहेको छ, कारोबार बढाइ बढै छ। अब सेयरमा लगानीकर्ताहरूले विशेष गरेर यो 15 करोड र 20 करोडको सीमा जुन छ यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने खालको आवाज उठाइरहेका छन् र यो हुन्छ जस्तो कुरा अब बाहिर सुनिन्छ पनि।
यो पुनरावलोकनले 15 करोड र 20 करोडको यो जुन सीमा छ यसलाई तोड्दाखेरि सेयर बजारमा के फाइदा हुन्छ अथवा यो अब आउने मौद्रिक नीतिले अहिले उछाल आइरहेको सेयर बजारलाई के कस्तो प्रभाव पार्न सक्छ?
अब हामीले के हेर्नुपर्छ भने स्टक मार्केटको चाहिँ र वित्तीय स्थायित्वको लागि जोडिनुपर्छ। वित्तीय स्थायित्वको लागि स्टक मार्केटमा भएको ट्रान्ज्याक्सनले कति चाहिँ नि असर दखल गर्छ भन्ने हेर्नु पर्यो। अहिले ब्याङ्क तथा वित्तीय संस्थाको स्टक मार्केटमा रिलेटेड लोन चाहिँ करिब करिब 80 अरब रुपियाँ छ। त्यसमा ब्याङ्क तथा वित्तीय संस्थाले आफै लगानी गरेको टोटल गर्दा 200 अरब जति छ। त्यसमा चाहिँ कतिपय चिज चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बाध्यात्मक हिसाबले चाहिँ तपाईँले माइक्रो फाइनेन्समा लगानी गर्नुपर्ने, यो विभिन्न ठाउँमा लगानी गर्नुपर्ने भनेर राखेको कटायो भने करिब करिब त्यहाँ पनि 150 अरब जतिको एक्सपोजर छ। हाम्रो 5100 अरब रुपियाँको वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा हो, रिस्क एसेट्समा त्यति छ भने योमा करिब करिब भनौँ न 2-3% ले वित्तीय स्थायित्वमा कति असर पर्छ र सेन्ट्रल ब्याङ्कले यसमा नीति बनाउने कि नबनाउने एउटा अहम प्रश्न चाहिँ त्यहाँ छ। त्यो हुँदाखेरि अब यो क्यापिटल मार्केटलाई त्यतिको चाहिँ नि हामीले संवेदनशील भएर सेन्ट्रल ब्याङ्कले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर कतिपयको बहस के छ भने क्यापिटल मार्केट बढ्यो भन्दामा इकोनोमी राम्रो भएको हो त भन्ने पनि प्रश्न चाहिँ गर्छन्।
हो।
तर हामी जस्तो ग्रोथ हुन चाहिने इकोनोमीमा यदि पुँजीको निर्माणै भएन, पुँजी निर्माण प्रक्रियालाई रोक्यौँ भने लङ टर्ममा के हुन्छ? तपाईँले सर्ट टर्म र लङ टर्म हेर्दै जानुभयो भने क्यापिटल मार्केट सुरु भएको 2090बाट अहिलेसम्म आउँदा हामी कति छौँ भने 2000 पोइन्टमा छौँ। हाम्रै जस्तो अरू मुलुकको हेर्नुभयो भने त्यो धेरै माथि गइसकेको छ। हामीले त्यो हिसाबले हेर्ने हो भने हामी अन्डर भ्यालुड पनि छौँ हाम्रो समग्र हाम्रो एरियाको हिसाबले हेर्ने हो भने। तर कहिलेकाहीँ हामी कहाँ के हुन्छ भने हामी इकोनोमिक एनालिसिस गर्दाखेरि चाहिँ केही चिजलाई हामीले र भनौँ न एउटा कम्पेरिजन गर्दा चाहिँ होला स्टक मार्केटमा त्यतिको सेन्ट्रल ब्याङ्कले गर्ने कि नगर्ने, खुकुलो गर्ने कि नगर्ने भन्ने होला। तर अहिलेको हिसाबले ग्रोथको हिसाबले क्यापिटल मार्केट फर्मेसनको लागि, क्यापिटल मार्केटको विकासको लागि त्यो सेक्युरिटी बोर्डले नै नियमन गर्ने भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाबाट गएको कर्जाले वित्तीय स्थायित्वमा कति असर पर्छ भन्ने मूल्याङ्कन गरेर हेर्दाखेरि यी चिज यस्ता किसिमका नीतिगत व्यवस्थाहरू आवश्यकताहरू कमै देखेको छु मैले। त्यो हिसाबले सेन्ट्रल ब्याङ्कले सायद त्यो 4-12 किन राख्यो भन्नेमै म आफै पनि अन्यलमा थिएँ। त्यसपछि 15 र 20 किन गर्यो, त्यसलाई किन राखिरहनु पर्छ भन्ने कुरा अरू टुल्सहरू छ, यो त्यो टुल्स चाहिँदैन। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा कति दिने, मैले कर्जा कति लिने भन्ने कुरा चाहिँ त्यो ब्याङ्क तथा वित्तीय संस्था आफै व्याख्या गर्न सक्छन्, रिस्क एसेसमेन्ट गर्न सक्छन्, उनीहरूलाई पनि ट्रस्ट गर्नुपर्ने मैले देखेको छु। त्यस कारण योमा सायद लचिलो नीति आउँछ होला।
ओके, हुन्छ सर, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मलाई पनि बोलाएर आउनु।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आर्थिक विश्लेषक अनलराज भट्टराई। आउन लागेको मौद्रिक नीतिको विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।